नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, देश यतिखेर नयाँ राजनीतिक मोडमा उभिएको छ। यस निर्वाचन क्षेत्रबाट अत्यधिक मतसहित विजय हुनुभएका बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्नुभएको छ। यो सँगै देशभरि चर्चा परिचर्चा र नयाँ उत्साह उमङ्ग बढेको छ र यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ यस झापा क्षेत्र नम्बर 5बाट सरोकार राख्नुहुने सामाजिक व्यक्तित्व, त्यस्तै गरेर युवा उद्यमी सन्दिप चापागाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अहिले भर्खरै यस क्षेत्रबाट निर्वाचित बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको छ। यसलाई यहाँले कस्तो राजनीतिक टर्निङ पोइन्टको रूपमा लिनुभएको छ?
विशेष गरी मलाई अब हामी क्षेत्र नम्बर 5 झापाको भइराख्दा र फेरि पनि हामीले नै क्षेत्र नम्बर 5बाट प्रधानमन्त्री पाइराख्दाखेरि चाहिँ अहिलेको जनभावना अनुसारको चाहिँ प्रधानमन्त्री पाएको हो कि या त विद्रोहसँग जोडिएर अब चाहिँ पुरानो शक्तिहरूले जुन सोच राखेर कार्यशैलीलाई चाहिँ एकदमै त्यसप्रति चाहिँ एकदमै नेगेटिभ भाव जनताप्रति थियो र त्यो चिजलाई चाहिँ चिर्नुपर्छ भनेर नयाँ कन्सेप्टमा नयाँ सोचमा चाहिँ यो लिडरसिप पाएको भन्ने मलाई अनुभव लागेछ।
अब यहाँ त धेरै पुरानो स्थापित नेतृत्वहरूलाई चाहिँ पाखा लाउँदै अहिले नयाँ नेतृत्व चाहिँ को नेतृत्वमा चाहिँ सरकार गठन भएको छ। यसलाई कस्तो राजनीतिक सन्देशको रूपमा लिन सकिन्छ?
यसलाई जनता जनता भएको रहेको र सबै जनता चाहिँ सङ्गठनभित्र मात्र रहँदैनन्। पुरानो शैली जुन हाम्रो शैलीलाई चाहिँ अब परिवर्तित सोच भएको छ, सबै जनतामा त्यो परिवर्तित सोच आएको छ भन्ने खालको भावनात्मक रूपमा मात्र नभएर संस्थागत रूपमा पनि त्यो परिवर्तन महसुस गरेको छु मैले।
जस्तो यहाँबाट त पटक पटक प्रधानमन्त्री पाएको क्षेत्र भयो, अहिले पुनः चाहिँ यहीँबाट चाहिँ त्यो सौभाग्य मिलेको छ, प्रधानमन्त्री यही क्षेत्रबाट हुनुहुन्छ बालेन्द्र शाह। उहाँ यहाँको सांसद हुँदै गर्दाखेरि यो क्षेत्रमा चाहिँ प्राथमिकतामा राखेर गर्नुपर्ने मुख्य मुख्य कामहरू तपाईँले के के देख्नु भएको छ? यहाँ स्थानीय पनि हुन्छ, सामाजिक व्यक्तित्व पनि हुन्छ, यहाँलाई अलिक बढी यस क्षेत्रको जानकारी पनि छ। त्यसो हुँदाखेरि यहाँ मुख्य मुख्य चाहिँ अहिले विकास निर्माण कामहरू प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू के के देख्नु भएको छ?
विशेष गरी हामीले जहिले पनि विकास निर्माणको कुरा गर्दाखेरि हामीले ग्रासरुटबाट नै अपग्रेड हुनुपर्छ भन्ने कुरा हो। त्यो भनिराख्दाखेरि यहाँ भएका पूर्वाधार विकासका कुराहरू जे छ जुन कम्प्लिसन फेजमा छैन, चाहे त्यो तल हल होस्, सभा हल होस्, एउटा दमकको एउटा सभा हल, इभन तपाईँलाई भ्यू टावर जुन बिजनेस टावरको कन्टेक्स्टमा चाहिँ त्यसलाई व्यावसायिक परिमार्जन गर्ने र साथसाथै स्वास्थ्य शिक्षा, विशेष गरी स्वास्थ्य शिक्षा र स्वरोजगार उत्पादन हुने खालको चाहिँ विकासका कुराहरूलाई योजनाहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ र दमकलाई ओभरअल पोजिटिभ रूपमा चाहिँ दमकलाई एउटा टुरिज्मको हबलाई को रूपमा पनि र व्यावसायिक हब, किनभने दमकलाई अझै पनि कम्पेरिटिभली कुरा गर्नुपर्दा झापाको क्षेत्रको कुरा गरिराख्दाखेरि दमक अझै पनि व्यावसायिक हब रूपमा अपग्रेड हुन सकेको छैन। त्यसको एउटा मुख्य कारण चाहिँ रवि चिसापानी सडक खण्ड अझै पनि निर्माण भएको छैन। यो चिजलाई चाहिँ तीव्र रूपमा दिँदाखेरि अनि यो ओभरअल चिजलाई जोडियो भने चाहिँ हामीले क्षेत्र नम्बर 5 को वासीको हैसियतले, सामाजिक हैसियतले पनि दमकलाई अपग्रेड गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो कार्यहरू गर्न जरुरी छ जस्तो लाग्छ।
यो चाहिँ हामीले विकास निर्माणको कुराहरू गऱ्यौँ। जस्तो यहाँका जनताहरूले भोगिरहेका समस्या पनि होलान् होइन, पटक पटक चाहिँ अब धेरै पटक निर्वाचन भए, धेरै आश्वासनहरू आए, त्यसो हुँदै गर्दाखेरि पनि अब भन्ने भनाइ छ नि, जस्तो भोट ब्याङ्कको लागि चाहिँ प्रयोग गरे पुरानो दलहरूले, त्यस्तो समस्याहरू चाहिँ यहाँले के देख्नु भएको छ यहाँका जनताहरूको?
होइन, त्यो निरन्तर अब कालान्तरमा त पछिल्लो 30 वर्ष 47 सालदेखि यता 46 सालदेखि यता त्यो, तर पछिल्लो समय चाहिँ यही यहाँ दमक मात्र नभएर क्षेत्र नम्बर 5लाई जोड्दाखेरि पछिल्लो समय चाहिँ जनताहरू परिमार्जित भएको महसुस गरिएको छ। अब यहाँ जनताको समस्याहरू छन्, धेरै छन्, भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र अहिले पछिल्लो समय भोट ब्याङ्क मैले भन्नै पर्छ, किनभने सामाजिक रूपमा चाहिँ भोट ब्याङ्क के पनि भन्दा कोही कोही व्यक्तिहरू चाहिँ म भोलि उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन्छु, पार्टीसँग जोडिएको हुँदा मात्र म हुन पाउँछु, रेड क्रसको यस्ता यस्ता संस्थागत कुराहरूमा पनि त्यो चिजले पनि मान्छेलाई एक किसिमले सामाजिक रूपका मान्छेहरू पनि त्यसरी जोडिएर त्यो भएर पनि त्यो प्रभाव भएको छन्। अब डेली रोजगार गर्नेहरूमा हेर्नुभयो भने चाहिँ उहाँहरूको प्रभाव चाहिँ हामीले भुइँ मान्छे पाएको छौँ भन्ने हामीले त्यो मानसिकतामा चाहिँ त्यो खालको डेली रोजगार गर्नेको चाहिँ फरक भावना हामीले देखेका छौँ। सबैको आफ्नो किसिमको समस्या छ, कसैलाई दिनको घाँस टार्न समस्या छ, कसैलाई हामीले डेली व्यावसायिक रूपमा अहिले धेरै दोकानहरू बन्द भइरहेछन्, व्यावसायिक समस्या छ। तर ओभरअल हेर्दाखेरि चाहिँ यो परिवर्तित सोच लिएर जुन अगाडि बढिरहेको सरकार, जुन अपेक्षा छ, जनअपेक्षा चाहिँ अबको उसमा चाहिँ क्षेत्र नम्बर 5बाट, क्षेत्र नम्बर 5 होइन, नेपालले प्रधानमन्त्री पाएको छ, जनभावना त्यो भएको छ। हाम्रो मात्र होइन, नेपालकै ओभरअल विकास होस्, नेपालमै नै स्वरोजगार सिर्जना होस्, रोजगार सिर्जना होस्, नेपालकै डेभलपमेन्ट होस् भन्ने चाहिँ निकै परिवर्तित सोच चाहिँ जनतामा पर्सेन्टेज वाइज बढेको महसुस गरेको छु।
जस्तो यहाँले व्यवसायको समस्याको कुरा उठाउन खोज्नुभयो, यी व्यवसायहरूलाई स्थापित गर्न, यहीँ केही गरी खानलाई चाहिँ त्यस्तो वातावरण सिर्जना गर्न यो सरकारले कस्तो ठोस कार्यक्रम गर्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
विशेष गरी औद्योगिकरण नै भन्छु म, होइन। अनि स्वत घरमै शौचालय, किन हामी इन्डियाबाट धेरै चिज, अरबौँको चिजहरू आयात गरिरहेछौँ र आयात गरिराख्दाखेरि सानोभन्दा सानो हाम्रो बाँझो भएको जमिनहरूलाई किसानलाई अहिले मोडर्नाइज तरिकाले चाहिँ त्यो चिजहरूलाई अपग्रेड मात्र गर्न सक्यो भने धेरैको आफ्नो जमिनमा त्यो प्रोडक्सन चाहिँ यहाँ चाहे त्यो प्याज होस् चाहे टमाटर होस्, ती चिजहरूलाई मात्र पनि गर्न सक्यौँ भने चाहिँ दमकमा स्वत दमकमा प्रोडक्ट भएको चिज चाहिँ दमकको जनतालाई चाहिँ उपयोग हुने यी प्रोडक्सन गऱ्यौँ भने धेरै स्वरोजगार यहीँ आफै डेभलप हुन्छ र औद्योगिकरणको पनि एकदम आवश्यकता छ जस्तो लाग्छ यहाँ।
जस्तो यो सुकुम्बासी समस्या कस्तो छ यो झापा क्षेत्र नम्बर 5 मा चाहिँ विगत लामो समयदेखि सुकुम्बासी समस्या जुन चाहिँ पटक पटक धनीपूजा दिने, फेरि त्यसलाई चाहिँ बदर गर्ने समस्याहरू छन् भन्ने सुनिन्छ, यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ होला यो सरकारले भन्ने लाग्छ यहाँलाई?
अब सुकुम्बासी समस्या चाहिँ को रियल सुकुम्बासी हो होइन, त्यो कुरा पहिलो कुरो प्राथमिकता, किनभने देशको नागरिक, राज्यका नागरिक चाहिँ भूमिहीन हुनु हुँदैन भन्ने एउटा देशको कर्तव्य पनि हुन्छ देश त्यो। तर सुकुम्बासी साँच्चै नै त्यो रियल सुकुम्बासी हो र? किन पछिल्लो समय चाहिँ सुकुम्बासी भनेर जहिले पनि सुकुम्बासीलाई चुनाव आउने बेलामा प्रलोभन दिएर चाहिँ एउटा भोट ब्याङ्कको रूपमा प्रयोग गरेको धेरै देखिएको छ। त्यो चिजलाई चाहिँ डाइरेक्टली धेरै लामो समय नगरिकन जसरी एउटा समय परिधि तोकेर चाहिँ सुकुम्बासीलाई धनी पूर्जा वितरण गर्ने र भोलि गएर तुरुन्तै बेच्न नमिल्ने गरी त्यसलाई उहाँलाई लङ टर्म राज्यले दिएको सम्पत्ति चाहिँ राज्यकै हुन्छ, तपाईँले प्रयोग गर्न पाउनुहुन्छ, तर व्यावसायिक रूपमा त्यसलाई परिमार्जन गरेर प्रयोग गर्न पाउनुभयो, बेच्नु चाहिँ मिल्दैन भनियो भने त्यो सुकुम्बासीको समस्या एकचोटि फेरि बेच्ने अनि फेरि सुकुम्बासी हुने त्यो समस्या पनि निर्मूल हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यो अहिलेको जुन व्यवस्था अथवा यो राजनीति चाहिँ बदलेर गयो, हिजो चाहिँ लामो समयदेखि जडा गाडेर बसेका राजनीतिक दलहरूलाई चाहिँ पाखा लाउँदै नयाँ राजनीतिक शक्ति चाहिँ अगाडि बढेको छ। यो चाहिँ लगभग त्यो हाम्रो 23-24 गतेको घटनाक्रम पछाडि स्थापित भएको राजनीतिक दल हो। त्यसो हुँदाखेरि त्यतिखेर 23 गतेको आन्दोलनमा धेरै चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भ्रष्टाचारको विरोधमा चाहिँ त्यो आन्दोलन गरेका थिए। यो भ्रष्टाचार निराकरण गर्ने सरकारले सक्ला र के कस्तो खालको ठोस कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यदि सुशासन कायम भयो भने, सिस्टममा देश चल्यो भने भ्रष्टाचार आफै निराकरण हुन्छ। यहाँ के हुन्छ भने गलत प्रवृत्तिका मान्छेहरूलाई संरक्षण गर्ने अनि त्यो संरक्षण गर्ने त्यही नेताहरू भएको, जब नेताहरूले चाहिँ फोन गरेर जब प्रहरीलाई चाहिँ प्रहरी कानुन सबैभन्दा माथि छ भन्नेलाई चाहिँ प्रहरीलाई फुल्ली अधिकार दिएर प्रहरीलाई पनि मोनिटरिङ गरेर अगाडि बढाइयो भने चाहिँ साँच्चै यो भ्रष्टाचार रोक्न कुनै पनि ठुलो कुरा हो, कुनै पनि ठोस कदम संरक्षण गर्नु भएन। अहिलेसम्म भ्रष्टाचार नरोकिएको चाहिँ संरक्षणको कारणले हो जस्तो लाग्छ। यदि त्यो संरक्षण चाहिँ भएन भने भ्रष्टाचार साँच्चै नै पनि रोक्न सकिन्छ, निर्मूल हुन्छ र अनुगमनकारी निकाय चाहिँ एकदमै पारदर्शी हुनुपर्छ र अनुगमनकारी निकाय चाहिँ ले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने नीति नियम चाहिँ एकदमै कडा रूपमा राखियो भने भ्रष्टाचार रोक्न सकिन्छ जस्तो लाग्छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जाँदै गर्दाखेरि यसको चाहिँ मूल सहयोग चाहिँ युवाहरूको देखिन्छ होइन, मूल भूमिका युवाहरूको देखिन्छ। र युवा शक्ति चाहिँ पलायन भइरहेको अवस्थामा ती युवाहरूलाई यहीँ देशमै रोजगार सिर्जना गर्न, देशमै रोक्न चाहिँ यो सरकारले कस्तो कदम चाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो लामो समयदेखि नेपालमा केही पनि छैन, केही पनि गरी खान सकिँदैन भनेर एउटा जुन भाष्य सिर्जना गरिएको छ, त्यही यही नेपालमा भारतबाट बङ्गलादेशबाट मान्छे आएर डेली दिनको 1000 1500, तर हाम्रै नेपालीहरू चाहिँ 25-30 हजारको जागिरमा पनि जाने। अनि हो विडम्बना के छ भने स्वत नेपालमा आफ्नै जग्गामा पनि त्यो स्वरोजगार हुनुपर्छ भन्ने खालको भावनात्मक कुरा मात्र नभएर सरकारले पनि यो नीतिलाई एकदम कायम कार्यान्वयन गरोस् र देशमा इन्फ्रास्ट्रक्चर जुन नेपालको हब, नेपाललाई एउटा टुरिज्मको हबको रूपमा, कृषि प्रधान देश, साथसाथै इनर्जी, किनभने पछिल्लो समय पेट्रोलियमबाट अहिले डाइभर्ट भएर फेरि इलेक्ट्रिसिटी छ, त्यो इनर्जीको हब बनाइयो भने चाहिँ यस देशमै पनि रोजगार सिर्जना गर्न सकिन्छ जस्तो लाग्छ।
यो सरकारसँग जनताको ठुलो भरोसा र अपेक्षा छ। यसलाई जनताको त्यो भरोसालाई नमार्नको लागि कस्ता खालका बोल्ड डिसिजनहरू चाहिँ यो सरकारले यो पहिलो कदमी, पहिलो चरणमै गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
भर्खरै अब हिजै आजदेखि लागू भयो होला यो प्रतिपक्ष.com, यसलाई पोजिटिभ मानौँ, मर्निङ सोज the days भन्छौँ, किन हरेक जनतालाई प्रतिपक्ष बनाएर हामी काम गर्छौँ भनेर यो कदम अगाडि बढाइराख्दाखेरि यदि यो कार्यान्वयन गर्ने पक्षमा चाहिँ जुन अहिले कतिवटामा 12वटा बुँदामा पोइन्ट वाइज कार्यान्वयन पनि भएको छन्, कसैलाई पनि कानुनभन्दा माथि, अब योलाई निरन्तरता दिनुभयो भने चाहिँ डेफिनेटली यो सरकारले जनताको अझै पनि सपोर्ट पाउँछ जस्तो मलाई लाग्छ। र कति गलत कदम गलत निर्णयबाट चाहिँ भोलि द्वन्द्वात्मक जुन परिस्थिति नेपालमा सिर्जना नहुने गरी चाहिँ कार्यशैली फरक राख्यो भने चाहिँ साँच्चै नै यो सरकार सफल हुन्छ र जनताले भोट दिएको यो जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट पनि कार्यान्वयन गर्नको लागि अगाडि बढ्दाखेरि सफल हुन्छ जस्तो मलाई लाग्छ।
यो सरकार चाहिँ असफल हुने जोखिम चाहिँ केमा देख्नुहुन्छ बढी, ताकि सरकार अहिले नै त्यो कुरामा सचेत बनोस् भन्ने लाग्छ यहाँलाई?
म आफूलाई पर्सनली लागेको कुरा अलिअलि बाहिर विदेशमा पनि बसेको अनुभवले चाहिँ यो सरकार जियोपोलिटिकल्ली ब्यालेन्स गराएर यदि जान सकेन भने र यहाँका जुन इन्टरनल कन्फ्लिक्टहरूलाई व्यवस्थापन गरेर पनि अलिकति जान सकेन भने ठोस कदम त उठाउनुपर्छ। जस्तै कारवाही गर्ने कुरामा को माथि को तल नभनिकन जियोपोलिटिकली हामी दुई देश विशेष गरी इन्डिया र चाइनालाई ब्यालेन्सिङमा राखेर आफ्नो देशको सार्वभौमिक जुन छ सार्वभौमता छ त्यसलाई उच्चमा राखेर र अरू कन्ट्रिजलाई पनि नेबरिङ कन्ट्रिजलाई पनि ब्यालेन्सिङ राखेर जाँदाखेरि चाहिँ यो सरकार हुन्छ। यसमा यदि नेगेटिभ इम्प्याक्ट भयो भने चाहिँ अझै पनि यो सरकारलाई असर गर्छ जस्तो मलाई लाग्छ।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य दलहरूसँग, यो सरकारले अन्य दलहरूसँग चाहिँ कस्तो भूमिका राख्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
दलहरूको पाटोमा अन्य दलहरूसँग जस्तै भर्खरै सुने यो पोजिटिभ होस्, यो कुरा कार्यान्वयन होस्, अरू दलले पनि, किनभने हरेक पार्टीको आफ्नो जुन नीति नियम जुन चुनावमा जाँदाखेरि घोषणापत्रमा रहेका पोजिटिभ चिजहरूलाई हामीले जोडेर जान्छौँ र आज मात्र जहाँसम्म अन्य दलका एमालेदेखि लिएर काङ्ग्रेसदेखि अन्य दलका मान्छेहरूसँग कोशी प्रदेशका सबै सभासदसँग पनि सहकार्य गरेर नीति नियम त्यही अनुसार अगाडि बढेको महसुस हुन्छ। त्यो हुँदाखेरि चाहिँ राम्रो तरिकाले अगाडि बढ्न सक्छ। अन्य दलसँग सहकार्य गरेरै जानुपर्छ। सहकार्य इन the sense के होइन कि म मन्त्री हुनु गलत काम होइन, पोजिटिभ कुरामा चाहिँ र सँगसँगै अन्य दलहरूले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ त्यो कुरामा चाहिँ यदि उहाँहरू पोजिटिभ भइराख्दाखेरि।
गलत काममा सहकार्य होइन। सरकार गठन भएको केही घन्टामै यस सरकारले चाहिँ पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका मन्त्रीहरूलाई चाहिँ धरपकड गरेको छ। यसलाई चाहिँ कतिले अब यो सुशासनको लागि चाहिँ बहुत महत्त्वपूर्ण कदम सरकारले चाल्यो भनेर चाहिँ व्याख्या गरेको सुनिन्छ भन्ने, कतिले चाहिँ यो प्रतिशोध चाहिँ साध्यो भन्ने चाहिँ सुनिन्छ। यहाँलाई कस्तो लाग्छ, कसरी हेर्नु भएको छ यहाँले?
मैले यसलाई व्यक्तिगत रूपमा नै भनौँ तर इभन जनमानसको रूपमा हेर्नु पर्दाखेरि यो सरकार जेनजीको आन्दोलनपछि होइन गिरेको त्यो सरकारमा चुनावी प्रक्रियाबाट त्यो जेनजी सरकारकै रूपमा जनताले म्यान्डेट दिइराख्दाखेरि यो सरकारसँग पनि विकल्प थिएन जस्तो लाग्छ मेरो विचारमा। यसलाई प्रतिशोध भन्दा पनि हामी पोजिटिभ हिसाबले चाहिँ कि पक्रिनु पर्थ्यो कि उहाँहरूलाई छोड्नु पर्थ्यो। उहाँहरूलाई छोड्दा पनि उहाँहरूलाई धरपकड यो अहिले यो सरकारलाई हुन्थ्यो, अहिले जुन सरकार चलाउनेलाई पक्रिँदा पनि यसलाई विन विन सिचुएसनमा लास्टमा के डिसिजन लिउँ भन्दाखेरि चाहिँ त बरु पक्रिँदाखेरि कमसेकम म्यान्डेट त हामीलाई जेनजीको कारणले दिएको भन्ने त्यो भावनाले गरेको हो कि अब त्यो पाटोमा लु ठिक छ भनौँ, यदि साँच्चै नै प्रतिशोध र पूर्वाग्रह हो भने चाहिँ त्यो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई।
यो सरकारलाई अब असफल हुन त छुट छैन, जनताको यति धेरै चाहिँ अभिमत पाएर गएको छ। यद्यपि यदि सरकार असफल भयो भने जनता र नागरिकको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब
अघि मैले भने एउटा आम नागरिक आम जनता बनेर भोटिङ गरेपछि हामी जहिले पनि यो सरकारले राम्रो काम गरेकोमा त्यसलाई समर्थन गर्ने र नराम्रो गर्दाखेरि जनता नै प्रतिपक्ष भयो भने जनता जनार्दन हुन्छ। कहिलेकाहीँ 5 वर्षको म्यान्डेट पनि जनताले चाह्यो भने खोज्न पनि सक्छ यदि साह्रै नेगेटिभ पुरानो प्रभाव त, अदरवाइज 5 वर्षपछि फेरि पनि जनताहरू जहाँसम्म मलाई लाग्छ धेरै जनताहरूले चाहिँ त्यो तरिकाले चाहिँ उहाँहरूलाई म्यान्डेट दिएको छन्। 5 वर्ष उहाँको काम हेर्ने, काम चित्त बुझेन भने भोलि फेरि परिवर्तित नयाँ सोचमा या पुराना दललाई या नयाँ कुनै सोच भएकोलाई चाहिँ दिएर जान्छन् जस्तो मलाई लाग्छ। र म आफै पनि व्यक्तिगत रूपमा त्यो सोच राख्छु, किनभने न्युट्रल भइराख्दाखेरि, जनता भइराख्दाखेरि राम्रोलाई समर्थन गर्ने, नराम्रो गर्ने उहाँहरूलाई पनि उहाँहरूले गरेको कदमलाई चाहिँ यो गलत हो, यो तपाईँहरूले परिवर्तन गर्नुपर्छ भने त्यसको लागि आवाज उठाउने काम गर्नुपर्छ र गरिन्छ जस्तो लाग्छ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अहिले भर्खरै नवनिर्वाचित प्रधानमन्त्री जो चाहिँ यस क्षेत्रबाट पाएको छौँ होइन, त्यसै गरेर चाहिँ नयाँ सरकारलाई यहाँको केही सन्देश छ?
विशेष गरी म एज अ एडप्टेड, म आफू पर्सनल्ली चाहिँ जुन कल्चर, हाम्रो सभ्यता, हाम्रो संस्कृति जोगाएर त्यो रामनवमीकै दिन शपथ लिएर चाहिँ बालेन्द्र शाहले जुन अरूलाई अप्ठ्यारो पर्ने, अरूलाई उ हुने नहुनेकन सबैलाई जोडेर, विशेष गरी हाम्रो पूर्वीय सभ्यता, किराँत सभ्यता सँगसँगै बौद्ध हामी शान्तिभूमि, तपोभूमि, ज्ञानभूमि र सब किराँत सभ्यतालाई सबै जोडेर चाहिँ जुन दिन उहाँले त्यो गर्नुभयो, त्यो प्रभावले चाहिँ यो देशलाई चाहिँ बालेन्द्र शाहले जसरी रामराज आदर्शको पुरुषको रूपमा चाहिँ उहाँले यसरी नै यो हरेक जनतालाई चाहिँ आफ्नो परिवार सम्झेर यो देशको प्रगति उन्नति र जनताको प्रगति उन्नतिको कामना गरेर यो देशमा उहाँले आफ्नो सरकार चलाउनुहोस् भन्दै उहाँलाई हाम्रो विशेष गरी हाम्रो क्षेत्र नम्बर 5 को प्रधानमन्त्रीको रूपमा हाम्रो क्षेत्र नम्बर 5 लाई फरक रूपमा उहाँको लिडरसिपमा फरक रूपमा अझै पहिचान होस् भन्ने र उहाँको सफल कार्यकाल उहाँ लगायत सम्पूर्ण टिमको नेपाली जनताले म्यान्डेट दिएका टिमहरूलाई सम्पूर्णलाई सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद युक्ति टाइम्सलाई मलाई समय दिनुभएकोमा, मेरो कुराहरू राख्न समय दिनुभएकोमा।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः भोलि फरक यस्तै एक व्यक्तित्वलाई लिएर हामी कार्यक्रममा उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।